आजबाट चाहिँ हामीले 15 दिनको लागि हामीले चाहिँ फोहोर खोल्ने, हामी सबै जनताको तर्फबाट तालीले उहाँलाई सम्मान पनि गरौँ।
15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको कुरा।
माननीयज्यू, अब यो आन्दोलनको सूत्रधार चाहिँ अब हामी नै हो, होइन? हामीले यसलाई चाहिँ दीर्घकालीन समाधानको लागि भनेर हामी सुरुवात गरेका थियौँ। आज हजुर यहाँ आउनुभएको छ, होइन? हजुरले सबै कुराहरू, किनभने हिजोको दिनमा चाहिँ काम गरेर पनि हामीलाई विश्वास दिलाउनु भएको छ। हामीले हजुरलाई चाहिँ एक हप्ता हामीले टाइम दिन्छौँ। यदि एक हप्ताभित्रमा यो जुन कार्यान्वयनको पाटो अगाडि बढेन भने हामीले आठौँ दिनबाट फोहोर हामीले चाहिँ बन्द गर्दा कुनै दमन हुने अथवा त्यो बन्दलाई चाहिँ यहाँले पनि समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
यसो गर्नुहोस्, एक हप्ता भनेको छोटो समय हो। 15 दिनभित्र हामी चाहिँ यो विषयहरूलाई तत्काल सुरुवात गरेर अगाडि बढ्छौँ र यो दमन गर्ने चाहिँ सल्युसन होइन भन्ने म अघिदेखि भनिरहेको छु। म देशैभरि धेरै ठाउँमा ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि धेरै ठाउँमा हामी गएको छौँ। त्यो अन्तिम विकल्प के पनि लागेन भने त्यो चाहिँ सरकारले गर्दा गर्दै पनि भएन भने त्यो अन्तिम विकल्पलाई हामी नसोचौँ। हामी एमिकेबल्ली, हामी सहजतापूर्वक सबै मिलेर यसलाई समाधान गरौँ। दमनको विषय हामी सोचेको पनि छैन, नत्र हामी यहाँ किन आउँथ्यौँ र? अस्ति नै हामी दमनको विषयलाई सोचेको भए अस्ति नै भन्थ्यो होला। हामीलाई चाहिँ त्यो हिसाबले त हामी लागेका छैनौँ। त्यही सहज रूपमा छलफल गरेर एमिकेबल्ली नै सल्युसन गर्ने हो, त्योतिर हामी जाँदैनौँ। 15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको कुरा ल अगाडि आजदेखि खोलिदिनु होला भन्नु।
ल, अब हामीले चाहिँ उहाँलाई अत्यन्तै विश्वास गरेर उहाँले आफ्नै मुखार बिन्दुबाट विश्वले देख्ने गरी, विश्वमा भएका नेपालीले देख्ने गरी उहाँले प्रष्ट रूपमा भन्नुभएको छ र हामीले चाहिँ उहाँलाई सम्मान गर्दै आजबाट चाहिँ हामीले 15 दिनको लागि हामीले चाहिँ फोहोर खोल्ने, हामी सबै जनताको तर्फबाट तालीले उहाँलाई सम्मान पनि गरौँ र अलिकति उहाँले बोल्नुहुन्छ अरे।
यहाँ मैले अघि 15 दिनभित्र यो सबै कुरा समाधान हुन्छ भनेको अघि मैले EIA को कुरा गरेँ नि, त्यो जग्गाको कुरा समाधान अहिले 15 दिनभित्र हुँदैन, होइन? त्यो फेरि तपाईँहरूले त्यो पनि अहिले होला। यो बेसिक समाधान, अरू अरू विषयहरू चाहिँ हामी गर्छौँ है। ल
भन्दैन, 15 दिनबाट खुल्यो नि। भइसक्यो, कुरा भइसक्यो।
ल, अब सम्पूर्ण आदरणीय हामी बञ्चरे डाँडा 94बाट पीडित स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामीले।